यस्तो बेला मैदानबाट भाग्ने होइन, मैदान छोडेर लुक्ने होइन, सबै एकताबद्ध भएर अगाडि बढ्ने समय हो। देशलाई सङ्कटबाट मुक्त गर्नको लागि राप्रपा बलियो बन्न जरुरी छ। राप्रपा नयाँ ढङ्गले, नयाँ सोच र नयाँ दृष्टिकोणका साथ जनताको माझमा आउन जरुरी छ। एउटा चुनाव तलमाथि भयो होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य समाप्त भएको छैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो अझ अहिले आएर आवश्यक र अनिवार्य जस्तो प्रमाणित हुँदै गएको छ। मुलुक भू राजनीतिको गम्भीर चक्रव्यूहमा फसेको छ, कसैले बोल्न सकिरहेको, जनताका लागि, देशका लागि हामी छौँ भनेर भन्न सक्ने कुनै राजनीतिक शक्ति देखिराखेको छैन। यस्तो बेला गरिबका लागि, सुकुम्बासीका लागि, आम जनताका लागि, देशका लागि हामी छौँ, राप्रपा छ भनेर उभिनुपर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। त्यसकारण देशलाई सङ्कटबाट मुक्त गर्नको लागि राप्रपा बलियो बन्न जरुरी छ। राप्रपा नयाँ ढङ्गले, नयाँ सोच र नयाँ दृष्टिकोणका साथ जनताको माझमा आउन जरुरी छ। त्यही सिलसिलामा अहिले यो अधिवेशनहरू भइराखेका छन् र अधिवेशन त्यसैको तयारीको एउटा अङ्गको रूपमा हामीले उपयोग गरेर जानुपर्छ। म यहाँका साथीहरू र आम देशभरका हाम्रा नेता कार्यकर्ता साथीहरूलाई पनि भन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले निराश हुने र भर्खरैको चुनावमा हामीले केही सिट गुमायौँ, अगाडि बढ्न सकेनौँ, अब यो पार्टी काम लाग्दैन कि भनेर भाग्नुपर्ने कुनै जरुरत छैन। एउटा चुनाव तलमाथि भयो होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य समाप्त भएको छैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो अझ अहिले आएर आवश्यक र अनिवार्य जस्तो प्रमाणित हुँदै गएको छ। यस्तो बेला मैदानबाट भाग्ने होइन, मैदान छोडेर लुक्ने होइन, सबै एकताबद्ध भएर अगाडि बढ्ने समय हो। त्यसकारण देशलाई माया गर्नेहरू, यो देशलाई आफ्नै जीवनकालमा बनेको देख्न चाहनेहरू सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा गोलबद्ध हुने र सक्रिय हुने म आह्वान गर्न चाहन्छु। अहिले हामी आपसमा सानातिना कुरामा विवादमा अल्झने र अल्मलिने समय होइन। त्यसकारण सबै साथीहरूलाई ठुलो मन गरेर ठुलो चित्तका साथ अगाडि बढ्न अपिल गर्छु। अहिले दुनियाँभर राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार सेन्टर टु राइट, मध्य दक्षिणपन्थ धारणा बलियो रूपमा स्थापित हुँदै आएको छ। नेपालमा पनि हामीले लिएको सेन्टर टु राइट अथवा मध्य दक्षिणपन्थी सम्वर्धनवादी विचारको आवश्यकता र औचित्य झन स्थापित हुँदै गएको छ। नेपालमा यो विचार र यो दर्शनको पक्षपाती एउटा मात्रै पार्टी राप्रपा हो। त्यसकारण राप्रपाको स्पेस अझ बलियो र अझ मजबुत बन्दै गएको छ। यस्तो बेला हाम्रो लागि स्पेस छ, हाम्रो लागि ठाउँ छ भनेर हामी निदाएर बसेर, हामी निष्क्रिय बनेर मैदानबाट भागेर हामीले त्यो स्पेस उपभोग गर्न पाउँदैनौँ। हाम्रो सक्रियता, हाम्रो क्रियाशीलतामा त्यो स्पेस हामीले प्राप्त गर्ने नगर्ने भन्ने कुरा निहित रहन्छ। त्यसकारण म तपाईँहरू सबैलाई अनुरोध गर्छु, त्यो स्पेस प्राप्त गर्नको लागि, त्यो ठाउँ प्राप्त गर्नको लागि 35-36 वर्षमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गतिको विकास र विस्तार भयो, केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूले देशलाई जसरी कैद गरेर राखे, बन्धक बनाएर राखे, त्यसको विरुद्ध सबभन्दा पहिले आवाज उठाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, हामी हो। र नेपालको राजनीतिमा पुस्तान्तरणको कुरा गर्ने र नेपालको राजनीतिमा पुस्तान्तरणको सिलसिला प्रारम्भ गर्ने पार्टी राप्रपा हो र त्यसको अध्यक्ष राजेन्द्र लिङदेन हो। हामीले सुरु गरेको हो। त्यही यात्रामा आज देश गएको छ। हामीले ठिक ढङ्गले योजना बनाउन नसक्दा, ठिक ढङ्गले आफ्नो सङ्गठनलाई क्रियाशील गर्न नसक्दा, हामी एकताबद्ध भएर जान नसक्दाखेरि त्यो स्पेस अरूले लियो होला। तर मैले अघि पनि पृष्ठभूमिमा भनिसकेको छु, अहिले पनि हामीले निराश हुनुपर्ने अवस्था छैन। अहिले आम मान्छेलाई लाग्दै गएको छ ठिक त राप्रपा रहेछ, राप्रपाकै कुरा ठिक रहेछ भनेर अहिले मानिसहरू भन्न थालेको छ। त्यसको लागि फेरि पनि भन्छु, हामीमा सुधार चाहिन्छ। आउने महाधिवेशनमा हामीले राप्रपा सुध्रिएछ, राप्रपा बदलिएछ, अब राप्रपा नयाँ बनेर आएछ भनेर हामीले सन्देश दिने गरी काम गरौँ। अब नवनिर्माणको बेला आयो। राप्रपा पुनर्निर्माण होइन, नवनिर्माण। अब नयाँ बनाउने हिसाबले नयाँ ढङ्गले हामी क्रियाशील बनाउँ। अहिलेको कार्य समितिलाई फेरि पनि म कार्य सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्दछु। आसमा बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आसमा मिस नेपाल हुनुहुन्थ्यो। हामीले 40 वर्ष मुनिका युवाहरूलाई पनि पार्टीमा केन्द्रीय कार्य समितिमा सोझै प्रवेश गराउँ भनेर एउटा कार्यक्रम नवीन राप्रपा कार्ययोजना अन्तर्गत अगाडि बढाएका थियौँ। सयौँ युवाहरूले त्यसमा आवेदन दिनुभएको थियो। उहाँले आवेदन दिनुभएको मलाई थाहा पनि थिएन। त्यो समितिको साथीहरूले भन्नुभयो कि अहिलेको मिस नेपालको पनि आवेदन आएको छ भनेर जानकारी गराउनु भयो। पछि उहाँ केन्द्रीय कार्य समितिमा छानिनु पनि भयो। तर उहाँलाई एक वर्ष त्यो आबद्धता होइन, त्यो कम्पनीसँगको, त्यसले चाहिँ पूर्ण रूपले क्रियाशील हुने सुविधा मिलेन। उहाँले बिचमा मसँग कुरा गर्नुभएको थियो, म यो सकिने बित्तिकै, मेरो आबद्धता सकिने बित्तिकै म पार्टीमा क्रियाशील हुन्छु र म नेतृत्व र यो पार्टीले लिएको विचार दुइटैबाट प्रभावित भएर र राजनीतिप्रति मेरो आकर्षण भएर राजनीति गर्छु, बाटोबाट नै देशको सेवा गर्छु भन्ने विचार भएको हुनाले मैले यो सदस्यता लिएको र म सदस्य बन्ने मैले इच्छा राखेको हो भनेर उहाँले राजनीतिक रूपमै मलाई कन्भिन्स गर्नुभएको थियो र म पछि सक्रिय हुन्छु भन्नुभएको थियो। दुर्भाग्यवश बिचमा मुलुकको राजनीतिमा ठुलो उतार चढाव र परिवर्तनहरू आयो। उहाँको फेरि विदेशमा कामहरू सुरु भयो र अहिले सबै आबद्धता सकियो भनौँ। अब अरू कामहरू त चलिरहेको छ, तर त्यस प्रकारका आबद्धताहरू सकेर अस्ति आएर भन्नुभयो अब म क्रियाशील हुन्छु भनेपछि मैले तपाईँ काठमाडौँ महानगरको आज महानगर अधिवेशन छ, आउनुहोला भनेर भनेको थिएँ, आउनुभयो। र म उमेरको हिसाबले मेरो छोरी पार्टीको हिसाबले पनि म अभिभावक हुँ र उमेरको हिसाबले पनि तपाईँको अभिभावकत्व मैले लिन्छु, राप्रपाले लिन्छ। तपाईँ ढुक्कका साथ सबै साथीहरूको तर्फबाट भन्छु, तपाईँलाई पुरा यहाँको चाहिँ राप्रपाको आकाश यहाँ पखेटा फटफटाएर उड्नलाई खुल्ला छ। तपाईँलाई हार्दिक हार्दिक स्वागत छ र ठुलो मनका साथ यो लडाइँमा सामेल हुनुहोला। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धन्यवाद।
आगामी निर्वाचनमा हामीले काठमाडौँमा शानदार उपस्थित गरेर देखाउँछौँ, शानदार उपस्थित गरेर देखाउँछौँ। त्यसको लागि यो भन्नको लागि भने होइन, म दिनरात लागिरहेकै छु, तपाईँहरूकै बिचमा छु। हामी आगामी वैशाखमा हुने निर्वाचनमा काठमाडौँमा शानदार उपस्थिति गरेर देखाउँछौँ, एउटा नयाँ सङ्गठनको प्रारूप निर्माण गरेर देखाउँछौँ, नयाँ नयाँ युवाहरूलाई आकर्षित गरेर देखाउँछौँ।
नयाँ नयाँ उम्मेदवार युवाहरूलाई उम्मेदवार बनाएर देखाउँछौँ र पार्टीलाई एउटा नयाँ गतिको रूपले अगाडि बढाउँछौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र तपाईँहरू सबैको सक्रिय सहभागिताको लागि आग्रह र अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, काठमाडौँमा अहिले काठमाडौँमा भएको मेयर अहिले मुलुकको प्रधानमन्त्री छ, तर काठमाडौँको महत्त्वपूर्ण तिनवटा समस्या छ। त्यो तिनवटा समस्यामा अहिले पनि सरकार उदासीन छ। त्यो समस्या भनेको सबभन्दा ठुलो समस्या प्रदूषणको समस्या, फोहोरको समस्या, जुन जहाँ थियो त्यही छ। अहिले संसारको सबभन्दा बढी प्रदूषित सिटीमध्ये काठमाडौँ, केही समय अगाडि त काठमाडौँ नम्बर 1मा थियो, अहिले पनि प्रदूषित सिटीमध्ये काठमाडौँ 1मा छ। त्यसबाट मुक्त गर्नलाई कुनै सरकारको योजना छैन, काठमाडौँ महानगरपालिकाको योजना छैन। दोस्रो, यातायातको समस्या, ट्राफिकको समस्या जहाँ छ त्यही छ। त्यो समस्यालाई समाधान गर्ने केही प्रयास गरिएको छैन। तेस्रो, व्यवस्थित सहरको परिकल्पनाको कुरा, अर्गनाइजेसनको कुरा, यो पनि कुनै प्लानमा छैन। यो सबै चिज हिजो काठमाडौँ नगरको महानगरको मेयर हुने, अहिले प्रधानमन्त्री हुने र अहिलेको सरकार कुनै ध्यान दिएको छैन। यसतर्फ पनि हामी सबै ध्यान आकर्षण गर्नुपर्दछ। र म भन्ने कुराहरू थुप्रै थियो, तर अब समयको क्रममा लामो कुराहरू म नराख्दै पुनः एकपटक यहाँहरू सबैलाई अब हामी एउटा ठुलो राम्रो टिम निर्माण भएको छ, राम्रो लिडरसिप हामीले पाएका छौँ। यो होल टिमले आगामी निर्वाचनलाई मध्यनजर राखेर र आगामी महाधिवेशनलाई पनि मध्यनजर राखेर यो महाधिवेशनमा मुलुकभरबाट आएका, विदेशभरबाट आएका सबैले यस्तो अनुभूति गरून् कि काठमाडौँ महानगरमा भइरहेको महाधिवेशन पार्टीकै इतिहासमा मात्र होइन, कहिले नभएको महाधिवेशन मात्र होइन, अन्य पार्टीहरूको महाधिवेशन भन्दा पनि हरेक दृष्टिकोणले भव्य, हरेक दृष्टिकोणले सभ्य, हरेक दृष्टिकोणले फरक बनाएर देखाउनुपर्छ। यसको लागि यहाँले सबैले आग्रह र अनुरोध गर्दै मेरो मन्तव्य यही शेष गर्छु। जय राष्ट्र।
तर पद चाहिने अनि काम गर्ने बेलामा, लडाइँको बेलामा भाग्ने मान्छे त मै धकेलेर खेदाइदिन्छु, भाग्नै पर्दैन, मै धकेल्छु। लडाइँमा काम नगर्ने सिपाही त बोकेर हिँडिँदैन। पार्टी कमिटीमा बस्ने बेलामा ठेलमठेल गरेर अनेक जालझेल प्रपञ्चका साथ कमिटीमा आउने, कमिटी कब्जा गर्ने, तर भोट हाल्ने बेलामा त्यो पदलाई व्यापारको अस्त्र बनाउने, त्यो कामको अन्त्य जरुरी छ। काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि अत्यन्तै उर्वर भूमि हो। यही काठमाडौँ जसले कुनै चुनावमा राप्रपालाई लाखभन्दा बेसी भोट दिएको छ, पहिलो पार्टी बनाएको छ समानुपातिक। हामीले ठिक ढङ्गले काम गर्न सकेनौँ। यहाँका सचेत मतदाताले कहिलेकाहीँ 12,000मा पनि झार दिएको छ। फेरि हामीले आफूलाई सुधार्ने कोसिस गऱ्यौँ, फेरि जनताले लाखै छेउछाउमा भोट दिएको छ। यसबाट हामीले बुझ्नुपर्छ कि कहिले तल कहिले माथि भयो होला, तर यहाँका मतदाताले होसियारीपूर्वक आशाका नजरले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिराखेको छ। हामीले इमान्दारीसँग काम गर्न सक्यौँ, ठिक ढङ्गले काम गऱ्यौँ भने यो काठमाडौँ उपत्यका, यो केवल महानगर मात्र होइन, सिङ्गो उपत्यका राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा उभिन तयार छ। यहाँको मतदाताको मनोविज्ञान, यहाँका मतदाताको चाहनालाई केन्द्रमा राखेर हामीले आफूलाई परिचालित गरौँ भन्ने कुरा म अहिले नवनिर्वाचित कार्य समितिका अध्यक्ष लगायत सबै सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु। योचोटि बल्ल काठमाडौँ महानगरले एउटा सुयोग्य व्यक्तिलाई महानगरको अध्यक्ष बनाएको छ। रैथाने छोरोलाई, यहीँ जन्मी हुर्की बढेको रैथाने छोरोलाई यहाँको नेतृत्व दिएको छ। मलाई पुरा विश्वास छ हाम्रो परिकल्पनाको सङ्गठन तपाईँले बनाउनुहुनेछ। त्यसका लागि सबै साथीहरूको सहयोग हुनेछ। कोही साथीहरूले, म हाम्रो वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङजी आउनु भएको छ, आसन ग्रहणको लागि चाहिँ म आग्रह गर्छु।
कसैले पनि विचलित हुनु पर्दैन, कसैले पनि यो पार्टीमा ठाउँ पाउँदिन कि भनेर, मेरो व्यक्तित्व विकास हुँदैन कि, मैले अवसर पाउँदिनँ कि भनेर भाग्नु पर्दैन। म पार्टी अध्यक्षको हिसाबले विश्वास दिलाउन चाहन्छु, तपाईहरू सबै जो राजनीतिमा लागेर यो पार्टीको सेवा गर्न चाहनुहुन्छ, देशको सेवा गर्न चाहनुहुन्छ र यो पार्टीबाट आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ, तपाईहरू सबैको राजनीतिक भविष्यको सुरक्षा गर्ने जिम्मेवारी म लिन्छु, म छु। यो पार्टीमा काम गर्न पाइनँ भनेर कसैले भाग्नु पर्दैन। तर पद चाहिने अनि काम गर्ने बेलामा, लडाइँको बेलामा भाग्ने मान्छे त मै धकेलेर खेदाइदिन्छु, भाग्नै पर्दैन, मै धकेल्छु। लडाइँमा काम नगर्ने सिपाही त बोकेर हिँडिँदैन। साथीहरू कुनै कालक्रममा फरक हिसाबले बस्नुभएको थियो, पार्टीभित्रकै अन्तरसङ्घर्षमा पनि फरक मत राख्नुभएको थियो भने पनि डराउनु पर्दैन। सबैको अभिभावक म हो, सबैको जिम्मेवारी म लिन्छु। आउनुहोस्, म कुनै वार्ड जिताउँछु, जित्छु, मलाई पार्टीमा यो जिम्मेवारी चाहियो, मलाई यो सजिलो गराइदिनु पर्यो भनेर आउनुहोस्। कोही पनि साथीलाई ठाउँ छैन, हुँदैन भन्ने कुरा हामीबाट हुँदैन। काम गर्ने साथीलाई पुरा ठाउँ। अब पार्टीको सक्रिय सदस्यता अहिले अभियानको रूपमा चलिराखेको छ। यो काममा आजैदेखि तपाईँहरू लाग्नुहोस्। अब घरको एकजना राप्रपामा छ अनि ऊ पार्टीको पनि माथिल्लो तहमा छ, तर परिवारका अरू सदस्यहरू कता भोट हाल्छन् थाहा छैन। त्यस्तो स्थिति हुनु हुँदैन। अब पहिले सबभन्दा पहिले आजबाट यहाँ सङ्कल्प गरेर जाउँ, यहाँबाट निस्किँदा अरूलाई त राप्रपामा ल्याउने नै, यस्तो राम्रो पार्टीमा अरू मान्छेले पनि नलाग्नु पर्ने कुनै कारण छैन। एक दिन आधी बेरी जस्तो यो पार्टीमा मानिसहरू लाग्ने छन्, त्यो दिन आउने नै छ। तर सबभन्दा पहिले तपाईँले अरूलाई लगाउने होइन, पहिले आफ्नो परिवारका मान्छेलाई राप्रपामा लगाउनुहोस्। राप्रपाको नेता हुनुहुन्छ, राप्रपाको नेता हुँ भनेर उपरकुटी लाएर हिँड्नुहुन्छ, तर परिवारका सदस्य अरू पार्टीलाई भोट दिन्छन्। तपाईँको छिमेकीले किन पत्याउँछ होला तपाईँलाई भन्नुहोस् त? यसको घरकोले पत्याउँदैन, हामीले किन पत्याउने भन्छ कि भन्दैन? यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। तर उहाँहरूले त्यही कुरा गर्नुभयो। अब हेटौडा कपडा कारखाना जुन बेला बन्द भयो त्यस बेलाका मेसिनहरू काम लाग्छ? अनि अहिले चाहिँ नै त्यो मेसिनरीमा चाहिँ नि जुन प्रकारको प्रगति र परिवर्तन आइसक्यो, त्यस बेलाको मेसिन चलाएर अब चाहिँ नि कपडा उद्योग चल्छ, प्रतिस्पर्धा गर्छ बजारमा, होइन?
लामो
होइन, हो, त्यही त भनेको। त्यस कारणले उत्पादन होला, तर त्यो अहिले बजारमा प्रतिस्पर्धा गर्ने तहको हुँदैन। त्यस कारणले प्रविधिमा जुन किसिमको परिवर्तन र सुधार आएको छ त्यस्तै उद्योगहरू चलाउने, त्यो ठाउँमा नयाँ उद्योग चलाउने कुराहरू गर्नु एउटा कुरा हो। तर त्यही उद्योग चलाउँछु अब अनि त्यहाँदेखि देशमा चाहिँ नि समृद्धि ल्याउँछु भन्नु भनेको चाहिँ नि हावादारी कुरा हो भन्ने मलाई लाग्छ। चलाउनु भयो गर्नुभयो भने हामीलाई त देशमा उद्योग धन्दाको विकास होस् भन्ने र सरकारले अब उद्योग खोल्ने होइन, उद्योग खोल्न प्रेरित गर्नु पर्यो। अब निजी क्षेत्रलाई मैले उद्योग खोल्दा, लगानी गर्दा राज्य मेरो पछि छ, राज्यले मलाई संरक्षण गर्छ भन्ने हुनु पर्यो। बिजुलीमा सहुलियत दिनु पर्यो, करमा सहुलियत दिनु पर्यो। जसले हजार मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिनु पर्यो, होइन? कुनै दलले युनियन नखोल्ने व्यवस्था हुनु पर्यो, है? कसैले चन्दा माग्दैन भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो कि यस्ता हजारौँ उद्योग खोलुन्, लाखौँ मान्छेले रोजगारी पाउन्। तर उल्टो अब बिजुलीमा सहुलियत दिनुपर्ने, बिजुलीमा मूल्य वृद्धि भइरहेको छ, इन्डक्सन चलाऊ, इन्डक्सनले भात पकाऊ भन्नुपर्ने ठाउँमा अब मूल्य वृद्धि भएको छ, ग्यासको अभाव छ, जनता बोल्न सकिराखेको छैन, है?
अन्तिम प्रश्न, त्यही मैले ठ्याक्कै यही प्रश्नमा आउँदै थिएँ। ग्यासको अभाव अहिले अचाक्लै देखिएको छ, ठाउँ ठाउँमा लाइनहरू छ। यद्यपि यो सरकारले अनलाइनको परिकल्पना गरेको थियो तर लाइनमा गइरहेको छ देश। यो जसरी चाहिँ लाइन ग्यासको देखिएको छ नि, तपाईँ कतिको यसबाट पीडित हुनुहुन्छ? तपाईँको घरमा के छ, कस्तो छ अवस्था अहिले, ग्यास छ छैन, र के भन्नुहुन्छ अहिले सरकारको यो किन चाहिँ यो स्कार्सिटी भयो जस्तो लाग्छ? उहाँले त पहिलाकै प्रवृत्तिले गर्दा ग्यास अभाव भयो भन्दै हुनुहुन्छ।
सबैभन्दा फेरि पनि चाहिँ नि अब यहाँ यो तपाईँले यदि यो प्रसारण गर्नुभयो र प्रसारण उपयुक्त ठान्नुभयो र प्रसारण गर्नुभयो भने तल चाहिँ नि गाली गर्नेको ताती लाग्छ होइन सुनियोजित मानिसहरूको। तर अहिले सरकारको कमजोरीकै कारण चाहिँ अहिले यो ग्यासमा अभाव देखिएको छ। एउटा कुरा त ग्यास आयात नै कमी भयो भन्नेहरू पनि छ, तर सरकार के भन्छ भने ग्यास पर्याप्त रूपमा आयात भइरहेछ। पर्याप्त रूपमा ग्यास आयात भइराखेको छ, ग्यास छ भने मैले किन किन्न पाइरहेको छैन होइन?
तपाईँसँग पनि छैन ग्यास?
जस्तै मेरोमा अहिले गएर हेऱ्यो भने पनि ग्यास छैन, मैले इन्डक्सनले चलाइरहेको छु। म इन्डक्सन किन चलाइराखेको छु भन्ने भन्दाखेरि ग्यासभन्दा बेसी इन्डक्सनमा किन ध्यान दिन्छु भने म ऊर्जा मन्त्री हुँदाखेरि हामीले अध्ययन गरेका थियौँ, अहिले एउटा सिलिन्डरले जति खाना पाक्छ है, अहिलेको यो भ्याट नजोड्ने हो भने 1050देखि 1100 रुपियाँको बिजुलीको चाहिँ खपत गर्दाखेरि त्यति खाना पकाउँदाखेरि एक सिलिन्डर बराबरको खाना पाक्छ। भनेपछि त बिजुलीले खाना पकाउन सुरक्षित पनि छ, ग्यासभन्दा जोखिम पनि कम छ र विद्युत खपत पनि हुन्छ र पैसा पनि बचत हुन्छ भने इन्डक्सन किन नचलाउने भनेर मैले इन्डक्सनलाई प्रमोट गरेको छु। त्यस कारणले अहिले अब दुईवटा चुलो चलाउने ठाउँमा एउटा मात्रै इन्डक्सन चलाउँदाखेरि खानामा ढिलो होला अथवा विद्युत अनियमितताको कारणले कहिलेकाहीँ पाक्न लागेको खाना चाहिँ रोक्नुपर्ने होला होइन।
काँचै बस्ला।
तर अहिले खानै रोकिने अवस्था चाहिँ मेरोमा छैन, तर अभाव मेरोमा छ। मैले एक्स्ट्रा सिलिन्डर राख्थेँ, त्यो सक्यो छैन।
किन भयो? कारण चाहिँ भन्नुहोस् न, कारण चाहिँ के?
मैले भने सरकारको व्यवस्थापनकै कमी हो, सरकारकै कमी हो।
हस् हस् त।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् साथीहरू, धन्यवाद।
ल अर्का सदस्य दयाराम प्रजापति।
त्यहाँ ऊ भट्टगोल नगरिदिउँ। दिपक दाइ तपाईँ यहीँ बस्नुहोस्, हजुर यहीँ बस्नुहोस्।
ल अब काठमाडौँ महानगरपालिका राप्रपाका अर्का निर्विरोध निर्वाचित सदस्य केशव कटवाल।
ए दयारामजी आयो, दयारामजी आउनुभयो।
ल अर्का निर्वाचित सदस्य
पुष्पजी
विपिन ओली।
यो केशव दाइ हजुर पनि
अर्का निर्वाचित सदस्य विपिन ओली।
तपाईँ यहाँनिर बस्नु। ल अब मिल्यो ल। ल केशव दाइ पछाडि
विपिन ओली। विपिन ओली।
है, विपिन बधाई।
ए अर्का निर्वाचित सदस्य राजेश मगैया। राजेश मगैया।
राजेशजी
ल अर्का निर्वाचित सदस्य राकेश लाल श्रेष्ठ।
ल राकेशजी आउनुहोस् आउनुहोस्।
अर्का निर्विरोध निर्वाचित सदस्य डेनी मानन्द।
यता तपाईँ त्यहाँ बाटोमा हाम्रो निर्वाचितलाई तपाईँले नगरी है, यहाँनिरबाट हुन्छ मिल्दैन कि मिल्दै मिल्दैन।
र अर्का सदस्य विनोद महर्जन।
यहीँ छ त, यहीँ छ। विनोदजी आउनुहोस्।
विनोद महर्जन।
ल विनोद, ल हाम्रो मान्छे मदन दाई विनोद। ल
अर्का निर्वाचित सदस्य ज्ञानबहादुर खड्की।
ज्ञानबहादुरजी, देवनारायण ए अशोक ज्ञानबहादुरको यहाँ दिप पछाडि बस्छ, पछाडि
ज्ञानबहादुर खड्की।
अर्का निर्वाचित सदस्य उषा राणा। उषा राणा।
उषा राणा पनि आउनुभयो।
अर्का निर्वाचित सदस्य दिनेश गजुरेल।
दिनेशजी खै त यहीँ छ, आछ दिनेशजी आछ
दिनेश गजुरेल।
बाहिर गयो आछ
ल अर्का सदस्य वीरेन्द्र नकर्मी तयार बस्नुहोला। त्यसपछि सम्झना केसी।
के आछ।
ल वीरेन्द्र नकर्मी,
दियो नि माथि बस, माथि बस, दियो नि माथि बस। ल हजुरले यता पठाउनु, तपाईँ पछाडि राखेर कहाँ
वीरेन्द्र नकर्मी। अर्का निर्वाचित सदस्य सम्झना केसी।
ए ऊ छ नरिसा है।
सम्झना केसी। अर्का निर्वाचित सदस्य सुनिता शर्मा कोइराला। अलिक ताली कम भयो। अर्का सदस्य शक्ति पौड्याल। शक्ति पौड्याल।
शक्तिजी यतै हुनुहुन्थ्यो, ए आउनुभयो, यताबाट आउनुहोस्।
अर्का सदस्य चन्द्रकुमारी रञ्जित गुरुङ। चन्द्रकुमारी रञ्जित गुरुङ।
शक्तिजी आउनुभयो।
चन्द्रकुमारी रञ्जित गुरुङ।
चन्द्रकुमारी हिजो आएको थियो नि, चन्द्रकुमारीजी हिजो आएको
अर्का सदस्य चन्दा थापा लामिछाने।
थियो।
चन्दा थापा लामिछाने।
सुभाष अगाडि आएर बस्छ, दिवाकर आउनु है।
अर्का सदस्य अनिता विमली। अनिता विमली।
अन्त विमल पनि यहीँ हुनुहुन्थ्यो।
आउँदैछ। अर्का सदस्य सरोज महर्जन।
सरोजी आऊ
अर्का सदस्य सरोज महर्जन।
ल, अन्तजीको उतै होला यो, उहाँलाई
अर्का सदस्य महेन्द्र चुडामणि बज्राचार्य।
उहाँलाई दियो, उहाँलाई
महेन्द्र चुडामणि बज्राचार्य।
के भन्नु हुन्छ, तपाईँ लिएर तपाईँ माला लाएर पठाइदिनुहोस्, ल जानुहोस्, माला बाँधेर लाउनुहोस्। त्यो महेन्द्रलाई दिनु।
अर्का सदस्य सुधीर खत्री। सुधीर खत्री।
सुधीर खत्री आउनुभयो।
अर्का सदस्य गोपाल कोइराला। अर्का सदस्य दिनेश श्रेष्ठ।
दिनेश
अर्का सदस्य सचिन लामिछाने। सचिन लामिछाने।
सचिनजी आउँदैछ।
आसमा केसीलाई
यो सचिन लामिछानेलाई यो सपाउन यो
ल यहाँ मञ्चमा आइदिनु हुनको लागि म राप्रपाका केन्द्रीय सदस्य पूर्व मिस नेपाल आसमा केसीलाई मञ्चमा बोलाइ आइदिनको लागि अनुरोध गर्दछु। ल अर्का सदस्य रोशनी श्रेष्ठ।
विमला तुलाधर।
अर्का सदस्य विमला तुलाधर।
यसमा एउटा साइन गरिदिनुहोस् न छुट्याएर।
अर्का सदस्य विमला तुलाधर।
ल हाम्रो विमला भाउजूलाई बधाई छ है। अशोक दाइ खै हाम्रो फोटो राम्रोसँग त्यहाँ उहाँलाई अलि राम्रो।
ल अर्का सदस्य शान्ति चौलागाई।
प्रमुख अतिथि श्रद्धेय पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनज्यू, पार्टीका उपाध्यक्ष हेमजङ गुरुङज्यू, पार्टीका उपाध्यक्ष हेमजङ गुरुङज्यू, हाम्रो महामन्त्री मोहन पाठकज्यू र हाम्रो निर्वाचन सांसद हाम्रो राजेन्द्र प्रजापतिज्यू र हाम्रो निर्वाचन समितिका हाम्रो आरके बस्नेतको टिमसहित सबैलाई र हाम्रो पार्टी सचिवालयका मुख्य सचिवज्यू र आज उपस्थित हुनुभएका सबै पार्टीका नेतागणहरू र उपस्थित हुनुभएका पार्टीका सबै नेताहरूलाई मेरो जय राष्ट्रवादको मारा सब। अब पहिला त्यो ठिक छ, आफ्नो समस्या पछि कुरा गरौँला, ठिकै छ। र म यो सबैजना निर्वाचित हुनुभएका सबै सदस्यहरूलाई हार्दिक बधाई। र हामी अहिले कुनै विवाद गर्नुपर्ने के पनि छैन, सबैलाई मिलाएर लाने छ, सबैलाई मिलाएर हामी काम गर्छौँ। र आज उपस्थित हुनुभएका सबैलाई के विश्वास दिलाउन चाहन्छु भने कसैलाई पनि हामी काखा पाखा नगरिकन मिलाएर लाने कोसिस गर्छौँ, त्यसमा चिन्ता गर्नुपर्ने के पनि छैन। अहिले पार्टीमा कुनै विवाद गर्नुपर्ने केही जरुरी छैन। हामी सबै एक ढिक्का भएर काम गर्नुपर्छ। हामी कसैलाई काखा पाखा लाउने काम गर्दैनौँ र हामी नेतृत्वलाई सफल पार्नको लागि हामी तन मन धन जेले गर्नुपर्ने काम हामीले गर्नुपर्छ र यहाँ विवादरहित काम गरेर अब हामी उँभो लाग्ने कामतिर लाग्नुपर्छ। महानगरलाई महानगरको रूपमा हामीले कसरी इज्जत बढाउने, महानगरको सबैलाई।